बोधिचर्या अवतारको रचनाकार शान्तिदेवज्यूको चाहिँ जीवनी बारेमा तपाईँहरूलाई आज म बताउन चाहन्छु हैन। उहाँको जीवनी कस्तो थियो हैन, किनभने यदि हामीले आचार्य शान्तिदेवज्यूको जीवनीको बारेमा अध्ययन गरेर हामीले अलिकति ज्ञान थाहा भयो भने के हुन्छ भने उहाँले रचना गर्नुभएका शास्त्रहरूमा चाहिँ अध्ययन गर्न चाहना आउँछ तपाईँको होइन, अध्ययन गर्ने तपाईँको चाहिँ रुचि जाग्छ। त्यस कारणले मैले आज चाहिँ अनि उहाँको आचार्य शान्तिदेव कस्तो हुनुहुन्थ्यो भने उहाँको जीवनी आज म चाहिँ अनि हाम्रो यो नारायण प्रसाद रिजालज्यूले सङ्कलन गर्नुभएका एउटा छ होइन, त्यसमा चाहिँ म आज पढाएर म सुन्नु। उहाँले एकदम सरल शब्दमा, नेपालीको सरल शब्दमा भन्नुभएको छ, म त्यही पढेर तपाईँहरूलाई सुनाउँछु है त। आचार्य शान्तिदेवको जीवनी हैन। आचार्य शान्तिदेव भारतका 84 महासिद्धहरूमा गनिएका एक प्रखर विद्वान एवं महायान वज्रयान बुद्ध धर्मका अद्वितीय सिद्ध पुरुष हुनुहुन्थ्यो हैन। भारतमा तपाईँको बौद्ध महासिद्ध पुरुष 80 तपाईँको थियो, तपाईँको होइन 84 महासिद्धहरूमा चाहिँ उहाँ एक एउटा गनिन्छन् होइन, एउटा हुनुहुन्छ। उहाँ 8औं शताब्दीभन्दा अघिको हुनुहुन्थ्यो, 8औं शताब्दीभन्दा अघिको हुनुहुन्थ्यो। आचार्य शान्तिदेवको जन्म भारतको सौराष्ट्रमा त्यहाँको एक राजकुलमा भएको थियो। उहाँका पिता राजा कुशल वर्मा थिए र माता रानी वज्रयोगिनी थिए। बाल्यकालमा उहाँको नाम शान्तिवर्मा राखिएको थियो, शान्तिवर्मा राखिएको थियो बाल्यकालमा। बाल्यकालदेखि नै उहाँको अत्यन्त तीक्ष्ण प्रतिभा र कुशल अग्रबुद्धि थियो, एकदमै तिखो बुद्धि बाल्यकालमा होइन, उहाँ सानोदेखि नै तीक्ष्ण प्रतिभा र कुशल अग्रबुद्धि थियो। स्वभाव पनि अत्यन्त करुणायुक्त थियो, एकदमै दयामाया भएको तपाईँको जस्तो कि स्वभाव पनि अत्यन्त करुणायुक्त थियो र बुद्धको महायान धर्म, अरूको हित गर्ने जस्ता कुरामा स्वाभाविक नै अत्यन्त तीव्र रुचि थियो उहाँलाई। सानोदेखि नै उहाँको अरूले किन के गर्नु चाहने त्यस्तो थियो उहाँ कि तपाईँको तीव्र रुचि थियो। उहाँले जसलाई पनि उत्तिकै आदर, सम्मान र माया गर्नुहुन्थ्यो। राज परिवारमा हुर्किँदा पनि उहाँले दास दासीप्रति समेत समान गर्नुहुन्थ्यो। सानैदेखि नै बुद्धता प्राप्ति गर्ने चिन्तनमा लागिरहनुहुन्थ्यो। उहाँको पूर्वजन्मको एकदमै यस्तो राम्रो छाप थियो कि सानोदेखि नै उहाँले कस्तो भने बुद्ध हुनु खोज्ने त्यस्तो उहाँमा स्वभाव थियो। 6 वर्षको उमेरमा एक दिन एकजना बौद्ध योगीले उहाँलाई भेटेर तीक्ष्ण मञ्जुश्रीको होइन विशेष तपाईँ कस्तो भने बुद्धिको विशेष इष्टदेव को हो त मञ्जुश्री हो नगरी तीक्ष्ण मञ्जुश्रीको साधना गर्न अभिषेक दिएर विधि बताइदिए। उहाँले पनि मञ्जुश्रीको त्यो विधि अनुसार ध्यान गर्दै जानुभयो र अन्तमा एक दिन मञ्जुश्रीको दर्शन भयो उहाँलाई होइन, दर्शन भयो र मञ्जुश्रीबाट उहाँले बुद्ध धर्म र विशेष गरी प्रज्ञापारमिता एवं त्रिपिटकका उपदेशहरू भित्रभित्रै सिक्न थाल्नुभयो, गुप्त रूपमा सिक्न थाल्नुभयो। बाहिर उहाँ केवल शान्त र भद्र स्वभावको हुनुहुन्थ्यो भने ध्यानमा प्राय मञ्जुश्रीसँगै साक्षात रूपमा सिक्ने गर्नुहुन्थ्यो। त्यस्तो भाग्यमान थियो उहाँ कि तपाईँको सिक्ने गर्नुहुन्थ्यो। उहाँले तीव्र श्रद्धाका साथ धर्मको जिज्ञासा राखी मञ्जुश्रीलाई प्रार्थना गर्दाखेरि प्राय मञ्जुश्री प्रकट हुने गर्नुहुन्थ्यो। जब उहाँले नि सानो बेलामा धर्मको अध्ययन गर्दाखेरि उहाँले के नबुझेको छ भने फेरि उहाँले मञ्जुश्रीलाई प्रार्थना गर्नुभयो। प्रार्थना गर्न साथ मञ्जुश्री उहाँको छेउमा प्रकट हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मञ्जुश्रीको छेउमै त भन मान्छे मान्छे कुरा गरेर जस्तो गरेर उहाँले चाहिँ सोध्नुहुन्थ्यो। त्यस्तो थियो होइन, एकदमै गर्नुहुन्थ्यो। प्रार्थना गर्दाखेरि प्राय मञ्जुश्री प्रकट हुने गर्नुहुन्थ्यो। यसै क्रममा उहाँ ठुलो भएपछि एक दिन पिताको देहावसान भयो होइन, स्वर्गवास भयो, पिताको अब परलोक भयो, पिता परलोक भयो, जसले गर्दा उहाँलाई नै राजगद्दीमा राख्ने तयारी हुन पुग्यो। गद्दी आरोहण हुनुभन्दा अगाडिको राति उहाँले सपनामा फेरि मञ्जुश्रीको दर्शन पाउनुभयो। भोलि अब उहाँको राजरोहण के भन्छ ऊ हो भने चाहिँ उहाँले राजगद्दीको आरोहण हो भने चाहिँ आजको राति चाहिँ उहाँ सपना देखेको थियो होइन। सपनामा फेरि मञ्जुश्रीको दर्शन पाउनुभयो। त्यस बेला मञ्जुश्री एउटा गद्दीमा विराजमान हुनुहुन्थ्यो सपनामा। अनि मञ्जुश्रीले भन्नुभयो, हे मेरा एक मात्र पुत्र, म त तिम्रो कल्याण मित्र हुँ, तिम्रो गुरु हुँ, होइन? त्यसैले हामी दुवैजना एउटै गद्दीमा बस्नु, समान आसनमा बस्नु उचित हुँदैन भन्ने सपनामा देख्नुभएछ उहाँले कि त्यसरी देख्नुभएछ, उचित हुँदैन। त्यही राति आर्य तारा जेजुन डोमा, होइन, आर्य तारा आमाको रूपमा देखा पर्नुभयो र तातो पानी तपाईँको टाउकोमा खन्याइदिँदै भन्नुभयो, राज्य चलाउनु भनेको त उष्ण नरकको तातो पानी जस्तै हो, होइन भनेर उहाँले भन्नुभएछ कि राजा चलाउनु भनेको नरकको एकदम तातो पानी जस्तै हो र उष्ण नरकको पानी तातो पानी जस्तै हो। त्यस्तो अवस्थाले पनि तिमीले आँगाल्न खोज्दैछौ भनेर प्रश्न गर्नुभएको थियो सपनामा कि त्यस्तो अवस्थाले पनि तिमीले आँगाल्न खोज्दैछौ। त्यसपछि उहाँ जाग्नुभयो र उहाँलाई पक्का भयो कि यो राजगद्दीमा बस्नु सबैतिरबाट घातक सिद्ध हुनेछ। त्यसैले उहाँ सबेरै उठेर त्यत्रो उत्सव, राज्य, वैभव, बन्धु बान्धव आदि सम्पूर्ण कुरालाई चटक्कै छोडेर भागिहाल्नुभयो। उहाँ चाहिँ त्यही दिनमा तपाईँको होइन, त्यही बिहान सुबेर उहाँ चाहिँ महलबाट जानुभएको थियो। त्यसरी कसैले मेसो नपाउने गरी भागेपछि उहाँ पूर्वतिर लाग्नुभयो र जङ्गलै जङ्गल हिँड्दै 20 दिन बितेछन्। 20 दिन बितेछन्। भोलिपल्ट पनि उहाँ हिँड्दै हुनुहुन्थ्यो र बाटामा अत्यन्त तिर्खा लाग्यो र पानी खोज्न थाल्नुभयो। त्यो जङ्गलको बिचमा एउटा पानीको मुहान फेला पर्यो। त्यहाँको पानी पिउने आँटेको बेला एउटी कुमारी आइपुगिन् र त्यो पानी नपिउन् भनिन्, किनकि त्यो विषालु पानी थियो। त्यो पानी कस्तो थियो भने विषालु थियो, तपाईँको विषालु थियो। आफूले राम्रो पानी दिएर तिर्खा मिटाइदिइन् र त्यहाँ नजिकै एकजना योगी कहाँ जानु भनेर अगुवाई गर्दै लगिन्। त्यति बेला कस्तो थियो भने त्यो जङ्गलको छेउमा चाहिँ एउटा योगी हुनुहुन्थ्यो कि सिद्ध पुरुष एउटा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ उहाँ लानुभयो। त्यो जङ्गलमा एकजना योगी रहेछन्। त्यो योगीको नाम मञ्जु वज्र समाधि रहेछ र उनी पनि उनैको शिष्य रहेछन्। अघिको जुन एउटा कुमारी भेट्नुभएको थियो नि, त्यो कुमारी पनि त्यो योगीको शिष्य रहेछन्, उनीको शिष्य रहेछन्। त्यो सुनेर शान्तिवर्मा पनि खुसी हुँदै जानुभयो र त्यहाँ गुरुलाई भेट्नुभयो। उहाँले पनि विभिन्न किसिमका प्रज्ञा र समाधिका उपदेशहरू दिएर उच्च तहका समाधि एवं प्रज्ञाका द्वार खोलिदिनुभयो। यसै क्रममा 12 वर्षसम्म त्यहाँ बसेर अभ्यास गर्दै गएपछि प्रज्ञा पारमिताको गूढ अर्थ, एकदम तपाईँको न अब विशेष तपाईँको तीर्थहरू अर्थहरू चाहिँ गूढार्थको उहाँलाई बोध भयो, हैन? लौकिक एवं लोकोत्तर सिद्धिहरू प्राप्त भयो। सिद्धिमा तपाईँको कस्तो हुन्छ भने अनि जिक्तेम्पी ngोटुप के भन्छ थुमु ngोटुप ताङ थुमु महिमा ngोटुप भनेर भन्छौँ सम्पट भाषामा। जिक्तेम्पी ngोटुप कस्तो भने ngोटुप र जितेन देवी ngोटुप भनेर भन्छौँ। यहाँ के छ भने हो त्यो भन्नुको लौकिक एवं लोकोत्तर सिद्धिहरू प्राप्त भए। अनि त्यो गुरुले अब तिमी मध्य देशतिर जाऊ भनेर पठाउनु भयो। 12 वर्ष त्यहाँ बस्नुभयो, त्यसपछि उहाँले चाहिँ पठाउनु भयो मध्य देशतिर। शान्तिवर्मा पनि मध्य देशतिर जानु लाग्नुभयो। त्यति बेला उहाँको नाम के थियो? शान्तिवर्मा, होइन? त्यस बेला उहाँले आफूसँग मञ्जुश्रीको प्रज्ञाको प्रतीक स्वरूप एउटा देवदारूको खड्ग बनाएर बोक्नु भएको थियो। उहाँले नि एउटा काठले कि एउटा काठको चाहिँ आर्य मञ्जुश्रीको दायाँ हातमा के छ त? तरबार छ नि एउटा, होइन? एकदम धार भएको तरबार छ नि त, तरबार छ नि त। आर्य मञ्जुश्रीको दायाँ बाजुमा त्यो हातमा चाहिँ त्यो तरबार चाहिँ के को प्रतीक हो भन्दाखेरि चाहिँ अज्ञानको अन्धकारलाई तपाईँको न काट्नु सक्ने, जडीबाट काट्नु सक्ने एउटा प्रज्ञाको धार हो, त्यो प्रतीक हो तपाईँको के, होइन? उहाँको हातमा तरबार भएको भने प्रज्ञाको प्रतीक हो, त्यो एकदमै तीक्ष्ण प्रज्ञाको प्रतीक हो त्यो भन्नु खोजेको यहाँ। यहाँ के छ भने हो उहाँले आर्य मञ्जुश्रीको प्रज्ञाको प्रतीक स्वरूप एउटा चाहिँ उहाँले काठको एउटा चाहिँ अनि तरबार बनाउनु भएको थियो कि हो, त्यो बोक्नु भएको, त्यो चाहिँ उहाँले बोक्नु भएको छ, होइन? मञ्जुश्रीको प्रज्ञाको प्रतीक स्वरूप एउटा देवताहरू खड्ग बनाएर बोक्नु भएको थियो। यात्राको क्रममा एउटा राजा आइपुग्यो, होइन? त्यो राजा पञ्चम सिंहको राज्य थियो, त्यो चाहिँ राजा पञ्चम सिंहको राज्य थियो। त्यहाँ केही दिन रहँदै रहँदै त्यहाँका राजाले उहाँको प्रतिभा र अद्भुत क्षमताको विषयमा थाहा पाएपछि उहाँलाई बोलाए र आफ्नो राजकर्मचारी बन्न आग्रह गरे। उहाँ त्यति बेलादेखि नै अलिक कस्तो भने प्रख्यात थियो कि धेरै कुरा जानिसकेको थियो उहाँले होइन, त्यस कारण चाहिँ उहाँको प्रतिभाको बारेमा चाहिँ सबै मान्छे थाहा थियो। शान्तिवर्मले पनि त्यसलाई स्वीकार गर्नुभयो र कार्यालयको काम कुशलतापूर्वक गर्न थाल्नुभयो। त्यहाँ उहाँको नाम अचल सेन रहेको थियो। फेरि उहाँको नाम त बदल्यो कि त्यति बेला चाहिँ उहाँलाई के भन्नुभयो, अचल सेन भन्ने होइन। हो, त्यहाँ चाहिँ उहाँको नाम चाहिँ अचल सेन रहेको थियो। परन्तु त्यो देखेर एकजना कर्मचारीलाई ईर्ष्या हुन थाल्यो होइन, किनभने उहाँको होइन प्रतिभा देखियो गर्दाखेरि राजाले पनि उहाँलाई होइन अलिकति बढी सम्मान गर्ने गर्दाखेरि चाहिँ अर्को कर्मचारीहरू चाहिँ ईर्ष्या डाक्यो, डाह लाग्यो, जाग्यो तपाईँको होइन। एकजना कर्मचारीलाई ईर्ष्या हुन थाल्यो। उसले एक दिन थाहा पायो कि शान्तिवर्मको खड्ग त साँच्चीकै नभएर काठको देखावटी मात्र रहेछ, त्यो तरबार चाहिँ होइन काठको देखावटी मात्र रहेछ। उसले तुरुन्तै राजासँग गएर बिन्ती गर्यो, महाराज, अचल सेन त ठग रहेछ, तरबार बोकेको भनेर काठको बनावटी तरबार पो राखेको रहेछ। भोलि कुनै आपत्ति पर्यो भने त्यसले हजुरको रक्षा कसरी गर्न सक्छ? त्यो ठग जासुस नभए अहिलेसम्म यसरी डाँटेर किन बस्थ्यो? नपत्याए हजुरले हेरिबस्नुहुन्छ भनेर भन्छ, यसरी भन्यो उसले होइन। राजाले पनि शङ्का लाग्यो, कतै यो गुप्तचर त होइन, मेरो राज्यको भेद थाहा पाउन आएको त होइन। त्यसपछि उसले सबैलाई बोलाएर हुकुम दिए, सबैले आआफ्नो म्यानबाट तरबार झिकेर मलाई देखाउनु होइन, म्यान होइन, म्यानबाट चाहिँ तरबार झिकेर मलाई देखाउनु। अरू सबैले खुसी भएर फटाफट निकाल्दै देखाए, परन्तु अचल सेनले त्यसो गर्न मान्नु भएन। अचल सेनले चाहिँ मान्नु भएन, देखाउनु मान्नु भएन। त्यो देखेर सबैले भन्न थाले, देखि बक्सो सरकार, हामीले भनेको सत्य ठहरियो कि ठहरिएन, यो ठग नै हो, यसलाई तुरुन्त सजाय बक्नुपर्छ भनेर उनीहरूले करायो। किनभने अचल सेनले तरबार देखाउनु भएन। राजालाई अचल सेनको काम मन परेको थियो, तापनि यो घटनाले उनलाई पनि सशङ्कित तुल्यायो, सङ्कट उत्पन्न गरायो। त्यसैले उनले सोधे, के हो अचल सेन तिम्रो करतुत? चाँडै तरबार देखाऊ, नत्र तुरुन्तै सजाय दिनेछु भनेर भन्यो। राजाले हुकुम दिलायो। अनि अचल सेनले भन्नुभयो, महाराज, यो तरबार हेर्नु तपाईँको निमित्त घातक हुनेछ, त्यसैले त्यस्तो आज्ञा नहोस्। यो देखेर ती ईर्ष्यालु कर्मचारीहरूले झन् घिउ थप्न थाले। होइन महाराज, यसले बहाना बनाउँदैछ, यसको तरबार साँच्चैकै तरबार नै होइन, काठको खेलौना राखेको छ, त्यसैले बहाना गरिराखेको हो, यसले देखाउनै पर्छ भनेर चाहिँ एकदम जबरजस्ती गराए उनीहरूले होइन। राजाले चाहिँ उहाँले भन्यो कि चलो अचल सेनलाई, यो मेरो राज आज्ञा हो होइन, तुरुन्तै आफ्नो तरबार निकालेर देखाऊ, अन्यथा राजदण्ड बोक्नुपर्नेछ। अनि अचल सेनले भन्नुभयो होइन, भन्नुभयो यो अनिष्ट हुन लाग्यो, त्यही पनि राजाको आज्ञा भएकोले ठिकै छ, म देखाउँछु, परन्तु दाहिने आँखा बन्द गरेर देब्रे आँखाले मात्र हेरिबक्स्योस् भनेर भन्यो उहाँले होइन। एउटा आँखा बन्द गर्नुहोस्, एउटा आँखाले हेर्नुहोस् भन्नुभएको उहाँले कि हो, परन्तु दाहिने आँखा बन्द गरेर देब्रे आँखाले मात्र हेरिबक्स्योस् भनेर भन्नुभयो। राजाले त्यो कुरा स्वीकारे र दायाँ आँखा छोपे। त्यसपछि अचल सेनले म्यानबाट त्यो तरबार के निकाल्नु भएको थियो कि तत्कालै राजाको आँखाले उक्त काठे तरबारको प्रकाश सहन नसकेर भुइँमा खस्यो। त्यस्तो प्रकाश आएको थियो कि, किनभने अघि मैले भनिसकेँ प्रज्ञाको प्रतीक स्वरूप त्यो हो नि त काठ तरबार होइन, उहाँको के भन्छ मञ्जुश्रीको हुँदाखेरि। त्यसपछि अचल सेनले काठे तरबारको प्रकाश सहन नसकेर भुइँमा खस्यो, राजा खस्यो भुइँमा। अचल सेनले तुरुन्तै त्यसलाई राखेर आफूले अधिष्ठान गरिदिएर छिनलप गरी ब्लेसिङ गर्नुभयो होइन, आफूले अधिष्ठान गरिदिएर सद्य बनाइदिनु भयो, अजिगोष्ठी बनाइदिनु भयो राजालाई। त्यो घटनाले राजालाई ठुलो प्रभाव पर्यो।
र उनले बुझे कि अचलसेन सामान्य व्यक्ति होइन र यो त महासिद्ध नै रहेछन् भन्ने भर्खर उनीहरूलाई पत्ता लाग्यो, थाहा पायो होइन, महासिद्ध नै रहेछन्। यो जानेर उनले अचलसेनलाई त्यही राज्यमा रहन बिन्ती गर्दै अमूल्य द्रव्यहरू चढाए उहाँले होइन, सामानहरू चढायो। परन्तु अचलसेनले मान्नु भएन। राजालाई धर्मको उपदेश दिएर धार्मिक नियम पालना गर्दै राज्य चलाउनु भन्ने आज्ञा दिनुभयो उहाँले होइन। अनि त्यो राज्यमा 20वटा धर्म केन्द्रहरू स्थापना गर्न लगाई काठको खड्ग पनि त्यही डुङ्गामा फ्याँकेर नालन्दा महाविहारमा आउने विचारले हिँड्नुभयो। त्यसपछि उहाँले कस्तो भने त्यो काठको चाहिँ उनीहरूलाई अब एउटा कस्तो भने आस्थाको एउटा तपाईँको विषयवस्तुमा चाहिँ चढाउनु दिनुभएको थियो उहाँले होइन। अनि डुङ्गा फ्याँकेर नालन्दा विहारमा चाहिँ आउने विचारले गर्नुभयो, हिँड्नुभयो। त्यति बेला चाहिँ नालन्दा विहार चाहिँ विश्वभरमै तपाईँको कस्तो भने अनि बौद्धको एउटा महाविश्वविद्यालय थियो त्यति बेला। त्यतिखेरसम्म उहाँ प्रव्रजित हुनुभएको थिएन, त्यहाँसम्म चाहिँ उहाँ कस्तो भने भिक्षु हुनुभएको थिएन होइन। त्यतिखेरसम्म उहाँ प्रव्रजित हुनुभएको थिएन। परन्तु नालन्दा आएपछि त्यहाँका उपाध्याय जयदेवसँग उहाँले प्रव्रज्य गरेर पूर्ण उपसम्पदा प्राप्त भिक्षु हुनुभयो। उहाँको शील स्वभाव अत्यन्तै शान्तिपूर्ण भएको हुनाले उहाँको नाम शान्तिदेव राखियो। हो, त्यहाँबाट उहाँको नाम के थियो? शान्तिदेव राखियो है त। हो, उहाँको अनि शील स्वभाव अत्यन्तै शान्तिपूर्ण भएकोले हुनाले उहाँको नाम शान्तिदेव राखियो। अनि त्यही बिहारमा बस्ने गर्न थाल्नुभयो र उहाँले मञ्जुश्रीबाटै सम्पूर्ण त्रिपिटकको अध्ययन गर्नुभयो र सूत्र र तन्त्रका गम्भीर उपदेशहरू पनि त्यही बसेको समयमा प्राप्त गर्नुभयो र भित्रभित्रै अत्यन्त राम्रोसँग अभ्यास गर्दै जान थाल्नुभयो। उहाँले चाहिँ कस्तो भने अभ्यास गर्नुहुँदो रहेछ चाहिँ कस्तो भने देखावट नगरेर एकदमै गुप्त रूपमा उहाँले चाहिँ होइन अब अभ्यास गर्नुहुन्थ्यो, ध्यान होइन समाधि जेमा पनि तपाईँको भित्रभित्रै अत्यन्त राम्रोसँग अभ्यास गर्दै जान थाल्नुभयो। र उहाँले र शङ्का भएपछि कुनै उहाँले होइन अब कुनै कस्तो भने अभ्यास सम्बन्धी जब उहाँलाई केही शङ्का उत्पन्न हुँदाखेरि मञ्जुश्रीसँगै सोध्ने सुविधा उहाँले थियो, जसले गर्दा उहाँले बाहिरी भित्री र गुह्य बाधाहरूलाई क्रमशः जित्दै 5 मार्गहरूमा अघि बढ्दै दर्शन मार्ग साक्षात्कार गर्नुभयो होइन। 5 मार्गमध्ये दर्शन मार्गको उहाँले साक्षात्कार गर्नुभयो। भन्नुको तात्पर्य के भने शून्यता ज्ञान चाहिँ प्रत्यक्षतः उहाँले चाहिँ बोध गर्नुभयो होइन, भन्नुको तात्पर्य त्यो है। बढ्दै दर्शन मार्गको साक्षात्कार गर्नुभयो। त्यही अवधिमा आफूले भित्रैदेखि बुझेका र मञ्जुश्रीले बताएका सम्पूर्ण सूत्रहरूको संक्षेपमा सारा अंश निकालेर सूत्र समुच्चय र शिक्षा समुच्चय भन्ने ग्रन्थहरू लेख्नुभयो, जसको विषयमा कसैले पनि थाहा दिनु भएन। उहाँले एकदमै गुप्त रूपमा लेख्नुभएको थियो होइन। एउटा कस्तो भने शिक्षा समुच्चय र एउटा सूत्र समुच्चय भन्ने दोकुलले त्यो बताङ अनि लपकुलले त्यो भए सम्पूर्ण भाषामा चाहिँ लेख्नुभयो। उता उहाँको चर्यामा एक बिहारमा बस्ने भिक्षुले पालन गर्नुपर्ने नियमहरूको चासो नभए जस्तो देखिन थाल्यो। उहाँ चाहिँ कस्तो भने यति गहिरो पुगेको थियो कि उहाँ चाहिँ अभ्यासमा तपाईँ कस्तो भने सूत्रयानको पूर्ण अभ्यास सकेर चाहिँ अब तन्त्रयानतिर लागिरहनु भएको थियो। त्यस्तो एउटा कस्तो भने होइन अभ्यासहरू थियो। हुँदाखेरि यहाँ भन्नु खोजेको भित्रभित्र त्यति माथिल्लो तहमा पुगेर पनि बाहिर चाहिँ क्रमशः उहाँ बढी सुत्ने, दिनमा 5 पटकसम्म पनि भोजन गर्ने र बिहारको काममा पनि सक्रिय नहुने गरेको देखिन थाल्यो। बाहिर रूपमा देखिन्छ उनीहरूलाई होइन। उहाँले कसैले पनि केही भन्नु हुँदैन थियो र सबै शान्त अवस्थामा रहिरहनुहुन्थ्यो र खाँदाखेरि पनि उहाँ प्रवासर स्थितिमै हुनुहुन्थ्यो। भन्नाले चाहिँ एकदमै तपाईँको गहिरो रूपमा उहाँ जहिले पनि ध्यान अवस्थामा मान्छेको नजरमा चाहिँ होइन सुतिरहेको खाइरहेको देख्ने, तर उहाँ चाहिँ कस्तो भने क्षण प्रतिक्षण तपाईँको चाहिँ होसपूर्वक एउटा ध्यानमा भइरहेको हुन्थ्यो होइन। यहाँ चाहिँ अरूको नजरमा चाहिँ नदेख्ने त्यस्तो तपाईँको कि सधैँ शान्त अवस्थामा रहिरहनुहुन्थ्यो। खाँदाखेरि पनि उहाँ प्रवासर स्थितिमै हुनुहुन्थ्यो, सुत्दाखेरि पनि उहाँ चाहिँ प्रवासर स्थितिमै हुनुहुन्थ्यो र बिहारमा आए पनि त्यस्तै स्थिति थियो र कुटीमा जाँदा पनि त्यही स्थितिमै रहनुभएको थियो। त्यसैले सधैँ उहाँ बुसुकु चर्या अर्थात् खाने सुत्ने मात्र गर्ने जस्तो देखिन थाल्यो होइन। यो एउटा नाम उनीहरूले के दियो, बुसुको भन्ने होइन। बुसुको भनेको चाहिँ कसो भने खाने सुत्ने मात्र गर्ने एउटा कस्तो भने चर्यालाई क्रियाकलापलाई चाहिँ बुसुको भनेर भन्छन्, देखिन थाल्यो। त्यसपछि उहाँले त्यसै गरी गोप्य रूपमा बुद्धचर्या अवतार पनि रच्नुभयो, यो रच्नुभयो र रच्नुभयो कसैलाई, परन्तु कसैले थाहा भएन। र बरु उहाँको त्यो देखिएको निष्क्रिय र बुसुको स्थितिले त्यहाँका अन्य पण्डितहरू र भिक्षुहरूलाई नराम्रो लाग्न थाल्यो। आपसमा उहाँलाई खसालेर बोल्ने, हेप्ने, कुरा काट्ने पनि गर्न थाले। तर उहाँलाई त्यसले केही पनि हुँदैन थियो। आफ्नो शैली यथावत नै रह्यो। उहाँलाई त्यो सङ्घमा बुसुको भनेर जिस्काउने उपनाम राखे। उहाँको त्यतिखेरको आचरण बिहारको लागि भार भयो भन्ने सोचेर अरू सभ्य बनाउँदा पण्डितहरूले उहाँलाई निकाल्ने योजना गर्न थाले। परन्तु सोझै दोष आरोपण गर्न त्यति बलियो आधार नभएकोले मौका हेर्दै थिए। त्यो ताका नालन्दामा के चलन थियो भने प्रत्येक वर्ष जेठको शुक्ल पक्षमा सामूहिक रूपमा धर्म प्रवचन गर्नुपर्थ्यो। त्यति बेला जहिले पनि तर होइन, प्रत्येक तबको शुक्ल पक्ष, महिनाको शुक्ल पक्ष भन्दाखेरि चाहिँ 15 गते अगाडि भन्छ तपाईँको कि हो। प्रत्येक वर्ष जेठको शुक्ल पक्षमा सामूहिक रूपमा धर्म प्रवचन गर्नु पर्थ्यो। त्यहाँ सबै भिक्षुहरू पढेका र विद्वान हुने भएकाले धर्म प्रवचन गर्न दिए पनि केही आपत्ति थिएन। परन्तु त्यस बेला शान्तिदेवको विषयमा धेरै टीका टिप्पणी हुन थालेकाले अन्य अबुझ पण्डितहरूले होइन त्यही मौकामा यसलाई बेइज्जत गर्नु पर्यो, जसले गर्दा यो स्वतः आफसे आफ बिहारबाट निस्किनेछ भन्ने सोचेर त्यो वर्ष शान्तिदेवबाटै धर्म प्रवचन सुन्ने भन्ने हल्ला चलाउन थाले। यो कुरा बिहारमा व्याप्त भयो र त्यही निर्णय गरियो। अब त्यति बेला चाहिँ ज्येष्ठ महिनाको अनि शुक्ल पक्षको दिनमा चाहिँ अनि शान्तिदेवज्यूलाई प्रवचन दिलाउने भनेर त्यस्तो निर्णय भयो। जब समय आइपुग्यो तब शान्तिदेवलाई धर्म प्रवचन गर्न भनियो। सुरुमा शान्तिदेवले मलाई आउँदैन भनेर टार्न खोज्नुभयो, परन्तु पण्डितहरूले झन् त्यही मौका छोपेर अझै जोड गर्दै बाध्य बनाएर छोडे। अनि शान्तिदेवले आफ्नो अनन्य कल्याण मित्र एवं इष्टदेव मञ्जुश्रीलाई सम्झिनुभयो र उहाँसँगै स्वीकृति लिएपछि धर्म प्रवचन गर्नको लागि धर्म गद्दी तयार पार्न भन्नुभयो। यहाँ एउटा के छ भने धर्मको ठुलो ठुलो विषयहरू अनि प्रवचन गर्नु हुँदाखेरि चाहिँ अनि गद्दीमा गरेर गर्ने चलन छ तपाईँको कि, त्यस्तो एउटा बौद्धको परम्परामा छ। किनभने त्यो चाहिँ कस्तो भने धर्म बताउने व्यक्तिलाई चाहिँ सम्मान दिएको प्रतीक होइन कि जुन व्यक्तिले धर्मको विषयमा गर्नु भन्नु गइरहेको छ त्यो धर्म चाहिँ एकदमै सम्माननीय हो होइन, एकदमै शरणीय हो भन्ने एउटा प्रतीकको लागि चाहिँ भन्नु खोजेको होइन। तर यहाँ त्यो हो होइन। यहाँ के छ भने हो धर्म गति तयार गराउन पार्न भन्नुभयो। पण्डितहरूले यसलाई यही मौकामा जति सक्दो बदनाम गर्नुपर्छ भनेर नालन्दाको उत्तर पूर्वतिर रहेको धर्मशालामा सबैलाई जम्मा गराएर एउटा सिँढी बिनाको, भर्याङ बिनाको अग्लो गद्दी तयार गर्न लगाए। त्यसपछि सबैजना त्यहाँ जम्मा भएर शान्तिदेवलाई बोलाए, उक्त गद्दीमा बसेर धर्म सुनाउन भने। गद्दी अग्लो थियो, चढ्ने उपाय थिएन, भर्याङ थिएन। उनीहरूले कस्तो भने होइन, अब त्यो जाने बुझे राखेको थियो कि भर्याङ थिए राखेको थिएन त्यहाँ। र भिक्षु पण्डित एवं अन्य श्रद्धालु उपासक उपासिकाहरूका सामु त्यस्तो स्थिति सृजना गरेर उहाँलाई निकै अप्ठ्यारो पार्ने कुचेष्टा गरिएको थियो। तीव्र बेइज्जत र बेइज्जत होस् भनेर अनेक थरीका उपहार, चीवर आदि सामग्रीहरू चढाउन गद्दीको वरिपरि रास लगाएको थियो। त्यो कुरा शान्तिदेवलाई थाहै थियो।
सबै उहाँ थाहा थियो होइन। उहाँ त एउटा दिव्यचक्षु भएको एउटा सिद्ध पुरुष हो होइन, उहाँ थाहा थियो, सबै कुरो उहाँ थाहा थियो। त्यसैले उहाँले निर्भीकतापूर्वक गद्दीको छेउमा गएर हातले गद्दीलाई थिच्नुभयो। तत्कालै उहाँ गद्दीमाथि आसीन हुन पुग्नुभयो होइन। आफसे आफ त्यहाँ गद्दीमाथि उहाँ चाहिँ बस्नुभएको थियो र कुनै भर्याङ या सिँढीको आवश्यकता परेन। त्यो देखेर ईर्ष्यालु पण्डितहरूको मन चाहिँ स्तब्ध भयो। सबैजना आश्चर्यचकित भए, अचम्म लाग्यो उनीहरूलाई होइन, कसरी माथि पुग्नुभयो भनेर अचम्म लाग्यो। अनि शान्तिदेवले भन्नुभयो संस्कृत भाषामा किमाशं पठामी आशक्त वा भनेर भन्नुभएको छ। अर्थात् पहिले ऋषि अथवा बुद्धले बताएको कुरा नै पढेर सुनाउँ कि त्यसको अर्थ चाहिँ बताउँ भनेर सोध्यो उहाँले होइन। अब तपाईँहरूले मलाई प्रवचन गर भनेर मलाई राखिदियो, मैले चाहिँ कस्तो सुनाउँ होइन, बुद्धले पहिला भन्नुभएको त्यही नै सुनाउँ कि त्यसको अर्थ सुनाउँ भनेर भन्यो। भन्दाखेरि चाहिँ पण्डितहरूले सोचे कि शाक्यमुनिको वचन त त्यसलाई याद पनि होला, परन्तु त्यसको तात्पर्य अर्थहरू त कसरी बताउन सक्ला र भन्ने उनीहरूमा सोच आयो त्यस्तो। त्यसैले उनीहरूले भने होइन, आषाढ सुनाउनुहोस् होइन। त्यसपछि शान्तिदेवले विचार गर्नुभयो कि आफूले रचेका तीन ग्रन्थहरूमा बुद्धचर्या अवतार नै सुनाउनु बेस होला भनेर उहाँ सोच्नु भएको थियो। त्यसैले उहाँले अत्यन्त गम्भीर भएर होइन भन्न थाल्नुभयो। सुगतान ससुतान सधर्मकायन प्रणिपत्या धरतु खिलांश बन्दान सुगत आत्मा जस समर्तारन कथा यस्मि यथागम समासत भनेर संस्कृत भाषामा त्यो छ। अब सम्भट भाषामा देशे छुकी कुङ सेचेतङ छव कुङलङ खुबे छासल्ते देशे सेकी दोमला चुपनी लुङसिन दुर्दु निने जोबर छ भनेर भन्नुभएको थियो। अर्थात् पुत्रहरूले र धर्मकायले सहित भएका सुगत बुद्धहरूलाई र अन्य सबै वन्दनीय कल्याण मित्र आदिलाई आदरपूर्वक प्रणाम गर्दै बोधिसत्वले पालन गर्नुपर्ने शिक्षाको मार्गलाई आगम अनुसार संक्षेपमा बताउनेछु भनेर भन्नुभयो उहाँले होइन। यस प्रकार आफूले रचेको ग्रन्थलाई सर्वप्रथम आफैले नै सुनाउन थाल्नुभयो। त्यहाँ सुन्न आउनेहरूमा कोही कोही श्रुतधर पनि थिए भन्नाले जति कुरा धर्म उहाँले सुनिसकेपछि नबिर्सिने खालको त्यस्तो खालको पनि एउटा रीति प्राप्ति भएको त्यहाँ कुनै थियो होइन, श्रुतधर पनि थिए। उनीहरूले अत्यन्त प्रसन्नतापूर्वक सुन्न थाले। जति जति शान्तिदेवले अगाडि बढ्दै जानुभयो उति उति ती पण्डितहरूको भ्रम हट्न थाल्यो होइन। उहाँ चाहिँ कस्तो भन्ने बुसुको भन्ने खालको होइन, त्यस्तो भन्ने जुन एउटा थियो नि एउटा नकारात्मक भावना सबै हट्न थाल्यो उहाँहरूको। र आचार्यले पनि उनीहरूको सेखी झऱ्यो र अन्तमा भाव विभोर भएर सुन्न थाले उहाँको प्रवचन सुन्दा सबैले। आचार्यले पनि सुनाउँदै जानुभयो। जब उहाँ नवौँ परिच्छेद होइन, प्रथम परिच्छेद गइसक्यो, दोस्रो तेस्रो सब गइसक्यो, अब नवौँ परिच्छेद आउँदाखेरि जब उहाँ नवौँ परिच्छेदमा आइपुग्नुभयो, प्रज्ञापारमिता परिच्छेद हो त्यो, नवौँ परिच्छेद प्रज्ञापारमितामा आइपुग्नुभयो र प्रज्ञापारमिताको व्याख्या गर्न थाल्नुभयो, तब अत्यन्त आश्चर्यजनक रीति प्रतिहार देखा पर्यो। त्यति बेला चाहिँ उहाँले सुनाउँदै गर्दाखेरि चाहिँ त्यो नवौँ परिच्छेदको कुनै श्लोकको पछि कस्तो भयो भने तपाईँको आश्चर्यचकित भयो त्यहाँ होइन, रीति प्रतिहार्य देखा पर्यो। उहाँले उक्त परिच्छेदको 35औँ कारिका होइन, त्यो 35औँ कारिका वाचन गर्दाखेरि उहाँ चाहिँ आसनबाट माथि उठ्नुभयो होइन, सामानमा होइन, आसनबाट चाहिँ माथि उठ्नुभयो। त्यो कारिका यस प्रकार छ होइन, कुन बेला चाहिँ उहाँले चाहिँ कुन तपाईँको श्लोक पढ्दाखेरि भन्दाखेरि चाहिँ यहाँ छ है तपाईँको संस्कृत भाषामा यदा न भावो न भावो मते सन्तिष्ठति पुरः तदान्य गति भावेन निरालम्ब प्रशामयति भनेर उहाँले त्यति बेला यो श्लोक उहाँले पढ्दै गर्दा चाहिँ उहाँ आसनबाट उठ्नु भएको थियो। सम्पूर्ण भाषामा चाहिँ खङचे ङोतङ ङोमेपा लोही दुन्ना मिनेपा त्यसै नम्पा सेमेपे मिगमा मेबा तुसी भनेर भन्नुभएको छ। अर्थात् जब बुद्धिको सामु छेउमा परमार्थत सत स्वभावको कुनै पनि भाव रूप या अभाव रूप वस्तु उपस्थित हुँदैन, त्यस बेला विधि र प्रतिवेद भन्ने छ भन्ने विधान र छैन भन्ने प्रतिकार यी भन्दा भिन्दै अर्को कुनै पनि गति नहुने भएकाले कुनै पनि आलम्बन भएन भने बुद्धि पूर्ण रूपमा शान्त हुन्छ। जब बुद्धिमा तपाईँको नि छ छैन भन्ने कुनै पनि प्रकारको आभास प्रतिभास हुँदैन भने तब चाहिँ बुद्धि चाहिँ एकदमै शान्त हुन जान्छ भन्न खोज्छु यहाँ त। बुद्धि चाहिँ पूर्ण रूपमा शान्त हुन्छ। उदाहरण के छ भने इन्धन आदिको अभाव भयो भने अग्नि पनि शान्त हुन्छन्। त्यसैले आलम्बनको अभावले गर्दा बुद्धि पनि शान्त हुन्छ भन्नुभएको छ यहाँ। वास्तवमा त्यस बेला उहाँको बुद्धि पूर्ण रूपमा निरालम्बन भइसकेको थियो। उहाँले त्यो सुनाउँदै गर्दाखेरि चाहिँ उहाँ स्वयं तपाईँको यस्तो शून्यतामा लीन हुनुभएको, मग्न हुनुभएको थियो कि त्यति बेला चाहिँ उहाँको छेउमा चाहिँ कुनै पनि आलम्बन थिएन, कुनै विषयवस्तु थिएन कि तब त्यस्तो एउटा गहिरोमा पुग्नु भएको थियो। उहाँको बुद्धि पूर्ण रूपमा निरालम्बन भइसकेको थियो, भन्नाले आलम्बन रहित भइसकेको थियो। त्यसैको द्योतक स्वरूप अभिव्यक्ति पनि त्यही रूपमा देखा पर्यो। सारा पण्डितहरू हेरेको हेऱ्यो भयो, हेऱ्यो भयो। सबका मनमा लाग्यो कि हामीले यस्तो व्यक्तित्वलाई आजसम्म चिन्न सकेनछौँ। अनि क्रमशः आचार्य शान्तिदेव त्यहाँबाट अदृश्य हुँदै जानुभयो। पछि बिस्तारै बिस्तारै उहाँ कस्तो भने अदृश्य भयो, हरायो उहाँ त। उहाँको स्वरूप पनि त कस्तो भने रूप काय नै हरायो, अदृश्य हुनुभयो, अदृश्य हुन जानुभयो होइन। र तर उहाँको ध्वनि निरन्तर चालु थियो, किनभने उहाँको त्यति बेला सबै सचेको थिएन, उहाँको त्यो प्रवचन ध्वनि सुनिरहेको सबैले, तर ध्वनि चालु थियो, निरन्तर थियो। प्रज्ञापारमिताको बयान गर्ने क्रममा उत्पन्न हुने अन्य सबै मिथ्या दृष्टिहरूलाई खण्डन गरेका प्रसङ्गहरू अझै बाँकी थिए। ती सबै आकाशवाणी भए झैँ अदृश्य भएर बधाई सिद्धियो। त्यसपछि उहाँको बधाई सिद्धियो अनि उहाँको शब्द सुन्न छोड्यो हैन। त्यसपछि नालन्दा महाविहारमा ठुलो तहल्का मचियो। उहाँ त हरायो, उहाँ त पुरै अब अदृश्य भयो होइन, मचियो, ठुलो तहल्का मचियो। बुसुको भनेर हेला गरिएका भिक्षु त त्यति उच्च तहका विद्वान, सच्चा शील सम्बन्धयुक्त र बुद्धको मार्गले अत्यन्त राम्रोसँग बुझेर आफूले पनि धर्मताको साक्षात्कार गरिसकेका आर्य बोधिसत्व पो रहेछन् भन्ने कुरा सबैले थाहा पाए। उहाँले दिएका उपदेशहरूको मर्म अभूतपूर्व र अति नै व्यावहारिक थियो। त्यसैले अब कसरी ती उपदेशहरूलाई प्राप्त गर्ने भनेर पण्डितहरूमा व्यापक छलफल भयो। अब हैन, छलफल भयो। त्यही क्रममा बुद्धिको धारणा शक्ति सिद्ध गरेका श्रुतिधरहरू पनि त्यहाँ थिए होइन। जुन यस्तो हुन्छ, यसलाई हाम्रो कस्तो भन्छ भने सम्पूर्ण भाषामा चाहिँ छुगुन तिङिजन भन्छ होइन। जुन एउटा समाधि त्यो प्राप्त भयो भने कस्तो हुन्छ भने जुन हामीले साधकले त्यो सुनेको धर्मको वाणीहरू चाहिँ बिर्सिँदै बिर्सिँदैन, तब जहिले पनि उसमा याद भइरहेको हुन्छ। त्यो भनेको है यहाँ हो दिएका बुद्धिको धारण शक्ति गरेका श्रुतिधर पनिहरू पनि त्यहाँ थिए भन्ने पत्ता लाग्यो र उनीहरूको स्मृतिका आधारमा बुद्धचर्या अवतारका श्लोकहरू लेखियो पनि त्यहाँ लेख्न थाल्यो। तर त्यसमध्ये मगधका विद्वानहरू र बङ्गालका पण्डितहरू र कश्मीरका पण्डितहरू, त्यहाँ तीन प्रकारका छ हो कि मगधका पण्डितहरू, बङ्गालका पण्डितहरू र कश्मीरका पण्डितहरूको लेखाइमा अन्तर भयो, फरक आयो, तपाईँको फरक आयो कि। र मगधकाले 1000 श्लोक सम्झन पुगे र बङ्गालीले तपाईँको 800 भन्दा कम सम्झिए र कश्मीरीले 1000 भन्दा बढी लेख्न पुगे। त्यसैले कुन चाहिँ शान्तिदेवको आधिकारिक रचना सङ्ख्या हो भन्ने निर्णय गर्न गाह्रो भयो, किनभने त्यो तीन प्रकारको विद्वानहरूको अन्तर भयो। र पछि केही समय बितेपछि शान्तिदेव त अनि श्री दक्षिण कलिङ्गमा स्तूपको छेउछाउमा चाहिँ हुनुहुन्छ भन्ने थाहा तपाईँको हल्ला चल्यो। नालन्दाबाट पनि 3 जना पण्डितहरू उहाँलाई खोज्न गए। आखिरमा उहाँसँग भेट पनि भयो। उनीहरूले आचार्यलाई पुनः नालन्दा फर्किन बिन्ती गरे, परन्तु आचार्यले मान्नु भएन। अनि उनीहरूले नालन्दामा उहाँ बिलाएपछि भएको सबै घटनाहरू बताएर बुद्धचर्या अवतारका तीन किसिमका अभिलेखहरूमा कुन चाहिँ उहाँका शब्दहरूसँग यथार्थ होला भन्ने कुरा सोध्यो।
सोधे तपाईँको होइन, सोधे, भन्नु कुरा सोधे। तब आचार्यले मध्य देशको प्रतिलेख ठिक छ भन्नुभयो होइन। पण्डितहरूले फेरि बोधिचर्या अवतारमा उल्लेख भएका शिक्षा समुच्चय र अनि सूत्र समुच्चयको बारेमा सोधे। तब आचार्यले भन्नुभयो, नालन्दाको म बसेको पुरानो कुटीमा छतमा घुसारी राखेको छ र मसिना राम्रो अक्षरले लेखिएको छ, ती अलि राम्रोसँग खोज्नु। अनि ती दुई ग्रन्थको विषयमा उपदेश र आगम पनि ती पण्डितहरूलाई दिनुभयो उहाँले, र नालन्दामा गएर तिनीहरूको पनि प्रवचन गर्नु भन्नुभयो। पण्डितहरू फर्के। त्यसपछि शान्तिदेव पनि स्वतन्त्र रूपमा दक्षिण पूर्वतिर घुम्न थाल्नुभयो। एकपटक एउटा जङ्गल नजिकै शान्तिदेव सानो कुडियामा बस्ने गर्नुहुन्थ्यो। त्यहाँ नजिकै 500 भिक्षु बस्ने बिहार पनि थियो। अब यो कथाले के देखाउँछ भन्दाखेरि उहाँ चाहिँ कस्तो भने ज्ञानी पण्डित मात्र नभएर, विद्वान मात्र नभएर चाहिँ एउटा सिद्ध प्राप्त भएको पनि हो भनेर देखाएको छ यहाँ। केही भिक्षुहरूले थाहा पाए कि उहाँको कुटीमा पशुपन्छीभित्र पस्दो रहेछन् र त्यसपछि कहिले पनि बाहिर ननिस्किने रहेछ। त्यो देखेर उनीहरूले शङ्का लाग्यो कि त्यहाँभित्र यी सबैलाई मार्ने त गरिँदैन। उनीहरूले चियो चर्चो गरी पत्ता लगाउन खोजे। उनीहरूले देखे कि त्यहाँभित्र बसेको भिक्षुले त धमाधम सिँगै पशुपन्छीहरूले खाँदै बस्दो उनीहरूले देख्यो। त्यस्तो तपाईँको होइन, त्यस्तो चर्या देख्यो, खाँदै बस्दो रहेछ। अनि सबै मिलेर कुटियाभित्र पसी आचार्यले हत्याको आरोप लगाउन थाले। अनि आचार्यले भन्नुभयो, मैले मारेको छैन, बरु राम्रोसँग तिनीहरूलाई पारेको हुँ भन्यो। भिक्षुहरूले भने, त्यसो भए कहाँ छन् त भनेर भन्यो, खोइ देखाऊ। अनि आचार्यको मुखबाट धमाधम पहिलेभन्दा पनि मोटा घाटा र हष्टपुष्ट भएका मृग, परेवा, खरायो आदि पशुपन्छीहरू निस्किँदै कुटीबाट बाहिर आए, जङ्गलतिर पसे। त्यस्तो भयो तपाईँको होइन। त्यो देखेर ती भिक्षुहरू चकित परे र माफी माग्दै त्यही बिहारमा रहेर सिकाउन अनुरोध गरे होइन। परन्तु उहाँले त्यसपछि आफ्नो चिवर उतारेर त्यही त्रिरत्नलाई चढाई आफू दक्षिणतिर लाग्नुभयो। शान्तिदेवज्यू होइन, दक्षिण लाग्नुभयो। त्यसै गरी एकपटक उहाँले पर्वाती पाषण्डक मतका अबौद्धहरू, नन बुद्धिस्टहरू 500 जनाको समूहलाई आफ्नो चेला बनाउनु भएको थियो। उनीहरू मगधको दक्षिण पश्चिमतिर एक गाउँमा रहन्थे, परन्तु एकाएक त्यहाँ प्राकृतिक प्रकोप फैलियो, भूकम्प आयो होइन। एकाएक त्यहाँ प्राकृतिक प्रकोप फैलियो र अनिकाल पर्न थाल्यो। ती मानिसहरू सबै आत्तिएर आचार्यसँगै भने, यदि तपाईँले हाम्रो जीवन जोगाउनु भयो भने त तपाईँका शिक्षाहरूलाई तपाईँको आदर गर्दछौँ, नत्र भने यस्ता शिक्षकको केही काम छैन। अनि आचार्यलाई अप्ठ्यारो लाग्यो, अप्ठ्यारो पर्यो। उहाँले आफ्नो भिक्षा माग्ने पात्र भातले भरेर गहिरो समाधि बलले अधिष्ठान गर्नुभयो होइन। उहाँले आफ्नो भिक्षा पात्रलाई चाहिँ भातले भरायो, एकदमै समाधिले गर्दाखेरि चाहिँ त्यो भात पुरै फैलिएको थियो क्या, वृद्धि भएको थियो भन्नु खोजेको यहाँ होइन। भिक्षा माग्ने पात्र भातले भरेर गहिरो समाधि बलले अधिष्ठान गर्नुभयो र फलस्वरूप त्यो भातले ती सबै ग्रामवासीहरूलाई धेरै दिनसम्म खान पुग्यो र सबैको त्यो अनिकाल टर्यो। त्यसपछि उनीहरूका मिथ्या दृष्टिहरूलाई हटाएर बुद्धको उपदेशहरू सिकाई सदाकालको लागि कल्याण गर्नुभयो। त्यस्तै अर्को पटक त्यसै गरी एउटा गाउँमा ठुलो अनिकाल पर्दाखेरि उहाँले हजारौँ भिखारीहरूको ज्यान बचाउनु भएको थियो। एकपटक दुई समूहका बिचमा ठुलो लडाइँ हुन लागेको बेला शान्तिदेव त्यहाँ आइपुग्नुभयो र त्यही नै यसरी धर्म उपदेश गर्नुभयो कि अन्तमा आएर उक्त लडाइँ रोकियो अनि उहाँले सच्चा सुखको बाटो देखाएर हिँड्नुभयो। अनि एकपटक उहाँ दक्षिणमा श्री पर्वतमा जानुभयो र एउटा उच्छुष्म रूप धारण गरी नाङ्गो भिखारी भएर भाँडा माझेर फ्याँकेको पानी खाएर जीवन धान्न थाल्नुभयो। यहाँ एउटा कस्तो हुन्छ तपाईँको नि, यो साधकहरू तपाईँको बोधिसत्वहरू चाहिँ यस्तो तहमा पुग्दाखेरि नि तपाईँको यो तन्त्रयानमा जब पुग्दाखेरि चाहिँ उहाँहरूको नजरमा चाहिँ सफा फोहोर भन्ने चाहिँ हुँदैन है तपाईँको दृष्टिकोणमा। उहाँहरूको सबै कस्तो भने सबै कुरा चाहिँ एउटा पवित्र देखिरहेको हुन्छन्। त्यस्तो साधकहरूको नजरमा चाहिँ यहाँ त्यो भनौँ, यहाँ चाहिँ
कुजङ कर्म
अनि अहिले अनि के गरौँ, आज म यहाँ राखौँ कि सबै जाउँ, अलिकति बाँकी छ पढ्नु, यो चाहिँ म पढाउँछु त्यहाँ, यो चाहिँ म सघाउँछु म।
कुजङ कर्म चुमा।
अनि पानी खाएर जीवन धान थाल्यो। त्यही क्रममा खट बिहार बन्ने राज्यकी दासी कचल हाल देखिन् होइन, कचल हालले देखिन् कि त्यसरी जुठो पानी फ्याँक्दाखेरि त्यसका छिटा उहाँको खुट्टामा परेपछि तातो फलामका परे झैँ दुजुजु पाकेर फिज उड्दै सुकेर जाने रहेछ। त्यो देखेर ती दासी आश्चर्यचकित भएकी थिइन्। त्यो समयमा उक्त राजाकहाँ एकजना अबौद्ध तीर्थिक पण्डितहरू महेश्वर आइपुगेर राजासँग भने, महाराज, यहाँ बौद्धहरू एक थरी कुरा गर्छन्, हामीहरू अर्को थरी कुरा गर्छौँ। त्यसकारण हामीहरूको बिचमा शास्त्रार्थ हुनु पर्यो र त्यसको साक्षी तपाईँ बस्नु पर्यो। जुन पक्षले जित्छ उसको मत हार्ने पक्षले अपनाउनुपर्छ र हार्ने पक्षले उपासना गरिआएका मठ मन्दिरहरू सबै ध्वस्त गर्नुपर्छ भन्ने यसरी एउटा विचार पुगायो। हजुरले शास्त्रको आह्वान गरेर बक्सनु पर्यो। राजाले त्यो कुरा स्वीकारेर दूतहरू पठाई बौद्ध समुदायहरूमा यो चुनौतीको जानकारी दिलाए। परन्तु बौद्ध समुदायहरूले त्यस्तो प्रस्तावले स्वीकार्न आँट गरेनन्। त्यसबाट राजा खिन्न भए। त्यही बेला शान्तिदेवको खुट्टामा पानी पर्दा उम्लिएको देख्ने दासी कचलह आइपुगे र राजासँग उक्त अद्भुत तपस्वीको विषयमा कुरा गरे। त्यो सुनेर तुरन्तै राजाले उक्त बौद्ध साधकलाई भेट्न दूतहरूलाई चारैतिर पठाए। लामो समयसम्म खोजेपछि एउटा वृक्ष मुनि बसिरहेको भिखारीको रूपमा शान्तिदेवले फेला पारे र राज्यमा हुन लागेको उक्त शास्त्रको चुनौतीको बारेमा सुनेर शान्तिदेवले आफूले शास्त्रमा भाग लिने निर्णय गर्नुभयो र उहाँले एउटा पानीको भाँडो, अलिकति कपडा र आगो माग्नुभयो, जसबाट त्यसको लागि तयारी गर्न सकियोस्। त्यो सबै मागे बमोजिम व्यवस्था गरियो र शास्त्र हेर्न देशका विद्वान एवं अन्य गण्यमान्य व्यक्तिहरू जम्मा भए। ठुलो भिड एकत्र भयो। बिचमा दुईटा गतिमा दुवै पक्षका वादीहरूलाई बसाइयो। आफ्नो दायाँतिर अन्य पण्डितहरू सल्लाहकार एवं बायाँतिर मन्त्रीहरू सहित भई खट बिहारका राजा पनि साक्षी गर्न बसे र शास्त्र सुरु भयो। शान्तिदेवको तर्क अगाडि महेश्वर पण्डितको केही लागेन र सिद्धान्तत उनी नाजवाब भए, कुनै पनि जवाब दिन सक्नु भएन, परन्तु पराजय स्वीकारेनन् र भने, महाराज, मृत्युको प्रतियोगिता गर्न अझै बाँकी छ, त्यसबाट मात्र खास निर्णय हुनेछ। मैले आकाशमा शिवको मण्डल रचना गर्छु, त्यसलाई यिनीहरूले भत्काउन सके भने यिनीहरूको जित हुनेछ, यदि सकेनन् भने यिनीहरूको सम्पूर्ण बिहार, मठ र शास्त्रहरू जलेर खाने हुनेछन्। त्यसपछि महेश्वरले आकाशमा गोलो रेखा कोरेर शिवमण्डल बनाउन सुरु गरे। त्यो दृश्य अत्यन्त भयावह थियो। बनाउने क्रममा जब उनले पूर्वतिरको मूल मण्डलद्वार तयार पारे, तब आचार्य शान्तिदेवले तुरुन्तै वायु कर्त समेतको समाधिमा बस्नुभएको थियो होइन, वायुको समाधिमा चतुर्ध्यानसम्म पुग्नुभयो र ओर्लिएर प्रलय वायु सृजना गर्नुभयो। उहाँले एकदमै तुफान सृजना गर्नुभयो। तत्कालै भयङ्कर आँधी बेरी आयो र त्यो मण्डल महेश्वर आदिलाई उडाएर तहस नहस पार्यो र राजा र मन्त्रीहरू पनि हावाले उडाए। त्यो क्षेत्र पुरै धुलोले व्याप्त भयो। सम्पूर्ण क्षेत्र नै तपाईँको अन्धकारमय भयो। त्यसपछि आचार्यले आफ्नो आँखी बाउको बिचबाट चाहिँ प्रकाशको किरण निकाल्नुभयो, जसबाट वायु शान्त भयो। त्यतिखेरको सम्पूर्ण तहस नहस पुनः शान्त र क्रमबद्ध अवस्थामा आइपुग्यो र शर्त बमोजिम अबौद्ध मठ मन्दिरहरूमा ताला लगाइयो। अधिकांश पण्डितहरू बुद्ध मार्गमा आएर धेरैलाई ज्ञानको बाटो खुल्यो। त्यो ठाउँ तीर्थिकहरूका पराजित भएको नामले चिनिन थाल्यो। यस प्रकार शान्तिदेवले धेरै ठाउँमा धेरै प्रकारले सत्वहरूको हित गर्दै हिँड्नुभयो र पूर्वमा तपाईँको हरिभूषण भन्ने राजालाई पनि सतमार्गमा लगाउनु भयो।
महान बोधिसत्व शान्तिदेवले गर्नुभएको हित कार्यहरूमध्ये केही प्रमुख कार्यहरू यिनै हुन्। उहाँले केवल सत्व विनय गर्ने मात्र नभएर धर्म उपदेश, धार्मिक ग्रन्थ रचना जस्ता काम पनि प्रशस्त गर्नुभएको थियो। उहाँका सूत्र सम्बन्धी ग्रन्थहरूमा अति प्रख्यात भएका तीन ग्रन्थहरू नै हुन्: बुद्धचर्या अवतार, शिक्षा समुच्चय, सूत्र समुच्चय। त्यसमा पनि बुद्धचर्या अवतार चाहिँ अत्यन्तै छिटै प्रख्यात भयो र भारतमै पनि यसका भाष्यहरू 100 भन्दा बढी लेखिसकेका थिए। भारतमा मात्र नभएर तिब्बतमा पनि यसको तुरन्तै अनुवाद भयो र त्यो अनुवाद गर्ने पनि गुरुपद्म सम्भव र शान्त रक्षितका शिष्य भिक्षु कावा पल्चिक हुनुहुन्थ्यो। त्यसैले पनि तिब्बतमा महायान धर्म गतिमा प्रसार हुन ठुलो भूमिका खेलेको थियो। शान्तिदेवले तन्त्र ग्रन्थहरू पनि प्रसिद्ध लेख्नुभएको थियो। त्यसमा प्रसिद्ध चाहिँ गुह्य समाचार महायोग तन्त्र बलिबुद्धि र उल्लेख भेटिएको छ। त्यस्तै चर्या अवतार निश्चय नामक तालपत्रमा वज्रयानको धेरै ग्रन्थहरू पनि उहाँले लेख्नुभएको कुरा भेटिन्छ। उहाँले प्रसिद्ध दोहाहरू पनि गाउनुभएको थियो, जस्तै चण्डाली र सहजको अभिव्यक्ति दिन्छन्। बङ्गालमा ती दोहाहरू अत्यन्त प्रसिद्ध थिए। एउटा दोहामा उहाँले आफ्नो कट पनि उल्लेख गर्नुभएको थियो। यस प्रकार महान बोधिसत्व उहाँले आफ्नो अमूल्य चर्या र कृतिद्वारा आजसम्म पनि महायानका साधकहरूको मुटुमा प्रेरणा र उपदेशका स्रोत बनेर राख्नुभएको छ। यसरी चाहिँ र उहाँको लीलाहरू जीवनको सम्बन्धमा आज यहाँसम्म अहिले तपाईँहरूले सुका।